अनि यहाँ चाहिँ फ्लड लाइटहरूको दृश्य देखाएको छु। यो चाहिँ इन्ट्रीनिरको फ्लड लाइट। केही समय अगाडि चाहिँ यहाँ 30वटा लाइटहरू थियो र टेस्टिङ पछि चाहिँ फेरि पछि 12वटा थपेर हरेक पोलमा 42वटा लाइटहरू थपी टेस्ट गरेपछि चाहिँ अहिले चाहिँ गेम खेल्न मिल्ने भनिएको छ। र यहाँ चाहिँ अहिले वरपरको दृश्य, म यहाँ चाहिँ अरू पनि अहिले अरू ताजा दृश्यहरू देखाउन चाहन्छु। अहिले हालसालै चाहिँ भिआइपी बिल्डिङको माथिल्लो फ्लोरमा चाहिँ अहिले नयाँ डिजाइन आएको छ, जसमा चाहिँ नेपालको झल्को, मन्दिरहरूको चाहिँ झल्को आउने, संस्कृतिको झल्को आउने बनाइने भनेर डिजाइन आएको छ। लगायत यहाँ चाहिँ अहिले भिआइपी बिल्डिङ अगाडि बन्न लागेको प्याराफिट, भिआइपी बिल्डिङ अगाडिमै प्याराफिट पनि बन्ने भएको छ र डिजिटल स्क्रिन बोर्ड पनि अहिले भर्खरै बेसमेन्टको लागि काम भएको छ। त्यो पनि मैले यहाँ रेकर्ड गरेर देखाउने प्रयास गर्छु र भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्ने होला। यो चाहिँ ग्राउन्डको भित्रको भ्यू हो। दुबोको अवस्था देख्न सक्नुहुन्छ, निकै नै सुन्दर देखिएको छ, राम्रो ग्रिनरी आएको छ। बर्खा मौसम भएर पनि होला, बर्खा मौसममा चाहिँ पानी प्रशस्त हुन्छ। लगायत दुबोलाई चाहिँ सेटअप भइरहेको छ, पानी प्रशस्त हुने। अनि देख्न सक्नुहुन्छ दुबोको अवस्था चाहिँ। यता चाहिँ बिल्डिङको भ्यू, यता यो स्ट्यान्डबाट चाहिँ हेर्दा कस्तो देखिन्छ मैले चाहिँ त्यो देखाउने प्रयास गर्छु। र यहाँ चाहिँ अहिले दुबो एकदम सेट भएर यति राम्रो देखिएको छ, यति राम्रो छ कि दुबोको अहिले कन्डिसन। र मैले माथि स्ट्यान्डबाट चाहिँ अझै कस्तो देखिन्छ त्यो चाहिँ मैले यहाँ देखाउने प्रयास गर्छु। उता पल्लो मिनी ग्राउन्ड बन्ने भनेको ठाउँमा चाहिँ अहिले यहाँ लोकलहरू चाहिँ गेम खेल्नुभएको रहेछ। अहिले चाहिँ म ठ्याक्कै साँझको बेला आएको हुँदा यहाँ चाहिँ भ्यू पनि राम्रो देखिन्छ। यहाँबाट चाहिँ देख्न सक्नुहुन्छ यता नेट प्र्याक्टिस गर्ने ठाउँ, मिनी ग्राउन्ड र यहाँबाट देखिएको सुन्दर भ्यू। अहिले चाहिँ ग्राउन्ड फिल्ड ग्रासको चाहिँ यति राम्रो छ, यति राम्रो छ अहिले भ्यू चाहिँ। पिचमा चाहिँ देख्न सक्नुहुन्छ, पिचमा त पुरै ग्राउन्ड जस्तै भएको छ। र यहाँबाट अहिले देखिएको यो बिल्डिङको ताजा दृश्य, सबै पोलहरूमा चाहिँ लाइटहरू थपिएको छ। पहिला चाहिँ 30वटा थियो भने अहिले 42वटा छ। यो चाहिँ भिआइपी बिल्डिङको चाहिँ यो ताजा दृश्य हो। यहाँ चाहिँ अब माथिको ढलान पछि चाहिँ यो नेपालको झल्को देखाउने र मन्दिर टाइपको डिजाइनहरू छ। सायद थाहा पाइसक्नुभयो होला एनिमेसनको भिडियो लगायत फोटोहरूमा। यहाँ चाहिँ पाराफिट बनाउनु भनेर यो भिआइपी बिल्डिङ अगाडि पनि तलको भाग चाहिँ समाएर अब बिम र पिल्लरको लागि रडहरू पनि बनेर ठिक्क छ। यता बिल्डिङको भ्यू पनि मैले देखाउने प्रयास गर्छु। बाहिरी लुक्स चाहिँ देख्न सक्नुहुन्छ। तेस्रो तला कम्प्लिटली सकिएको छ ढलानको काम चाहिँ।
यो चाहिँ फर्स्ट फ्लोरको भ्यू हो। यहाँ चाहिँ बिल्डिङ एउटै जस्तो देखिए पनि दुईवटा ब्लक छन्, ब्लक ए र बी गरेर, जसको पार्टिसन यहाँबाट छुट्टिएको छ। यो चाहिँ पहिलो तला अथवा ग्राउन्ड फ्लोर भयो। यहाँबाट चाहिँ ग्राउन्डको दृश्य र यहाँबाट चाहिँ प्याराफिट हुन्छ ठिक बिल्डिङको अगाडिबाट। भ्यू चाहिँ सायद माथिको फ्लोर र यहाँको प्याराफिटबाट उस्तै उस्तै देखिन सक्छ भ्यू। यो चाहिँ सेकेन्ड फ्लोर। सेकेन्ड फ्लोरबाट पनि ग्राउन्डको भ्यू एकदमै सुन्दर देखिन्छ। देख्न सक्नुहुन्छ ग्राउन्डको भ्यू। ग्रिनरी यस्तो आँखा छ, यस्तो राम्रो आएको छ ग्रिनरी। अझै माथिबाट पनि अझै राम्रो देखिन्छ, म चाहिँ देखाउनु प्रयास गर्छु। यो चाहिँ अब प्याराफिट बन्ने ठाउँ। यो चाहिँ तेस्रो तल्ला हो। यी फर्माहरू, सेटिङका सामानहरू उक्काइएको रहेछ र माथि पनि पिल्लरहरूको ढलान सकिसकेको छ। र यहाँबाट चाहिँ मैले ग्राउन्डको भ्यू कस्तो देखिन्छ त्यो देखाउने प्रयास गर्छु है त। यो चाहिँ थर्ड फ्लोर हो। यसमा पनि वालहरू माथि ढलान हुनुभन्दा अगाडि चाहिँ यता वालहरूको काम थियो, अहिले चाहिँ सुरु भइसकेको छ थर्ड फ्लोरमा पनि। र यहाँबाट ग्राउन्डको भ्यू देख्न सक्नुहुन्छ। जति माथि आयो त्यति चाहिँ भ्यू राम्रो सेपमा सुन्दर देखिएको छ। म चाहिँ टपमा गएर चाहिँ यो चाहिँ थर्ड फ्लोरभन्दा माथिको भाग, जुन यसको चाहिँ माथि टपमा चाहिँ नेपाल झल्काउने, नेपाल संस्कृतिहरू मन्दिर टाइपको चाहिँ झल्काउने यहाँ माथि डिजाइन बन्छ। र यो फ्लोरमा पनि यो चाहिँ फोर्थ फ्लोर, यसमा पनि पिलरहरूको काम सकिसकेको छ, लगभग पुरै नै सकिएको रहेछ, एउटा बाँकी रहेछ। देख्न सक्नुहुन्छ ताजा दृश्य। यो चाहिँ असारको आज 8 गतेको भिडियो हो। र यहाँबाट पनि ग्राउन्डको भ्यू निकै नै सुन्दर देख्न सकिन्छ। सबभन्दा आनन्द चाहिँ यहीँबाट आउँछ जस्तो लाग्यो भ्यू चाहिँ। यो चाहिँ इन्ट्रीनिरको भागबाट लिएको दृश्य, बिल्डिङको चाहिँ टपबाट। र यहाँ बस्तीको भ्यू पनि देख्न सक्नुहुन्छ। र यहाँ चाहिँ यता चाहिँ नेचुरल प्याराफिट जुन टियुमा चाहिँ पहिला थियो त्यस्तै दुबोको यहाँ पनि अब तयार हुँदैछ, माटो बिछाइसक्नु भएको छ। र अहिलेको ताजा अवस्था चाहिँ देख्न सक्नुहुन्छ। अरू पनि यहाँ चाहिँ बालुवाहरू ल्याइएको छ। यहाँबाट चाहिँ दृश्य यो अर्को साइड स्क्रिनतिरबाट लिएको दृश्य हो। यहाँबाट चाहिँ नि ग्राउन्डको भ्यू देख्न सक्नुहुन्छ, निकै नै सुन्दर आएको छ।
यहाँ चाहिँ स्लोप स्लोप टाइपको नेचुरल प्याराफिट बन्छ। चाहिँ यो अलि हाइटमा रहेछ यो चाहिँ, यतापट्टिको चाहिँ यो स्लोपमा। र यहाँबाट देखिने दृश्य यता यहाँसम्म चाहिँ यो चाहिँ नेचुरल प्याराफिट स्लोपवाला बन्ने ठाउँ हो। यहाँसम्म चाहिँ यहाँ चाहिँ डिजिटल स्क्रिन बोर्डको लागि भनेर भर्खर भर्खर बनाइएको। अहिले बर्खाले गर्दा चाहिँ यो बिछ्याएको माटो अझै केही दब्छ, त्यसले चाहिँ केही असर गर्दैन, झन् बलियो हुँदै जान्छ। एउटा, दुईवटा, तिनवटा र चारवटा चाहिँ पिल्लरहरू अथवा पोल हुनेछन् यो स्क्रिन बोर्डको लागि। यहाँ चाहिँ मिनी ग्राउन्ड बन्छ। त्यो चाहिँ नेट प्र्याक्टिस गर्ने पिचहरू भएको ठाउँदेखि यता यो बिच भागमा, यता चाहिँ यो डिजिटल स्क्रिन बोर्ड जुन त्यहाँ छ, त्यहाँसम्म चाहिँ यो बिचको भाग मिनी ग्राउन्ड बन्छ। अहिले चाहिँ यतैका खेलाडीहरू खेलिरहेका छन्। यहाँ चाहिँ पानी रहेछ अहिले। मिनी ग्राउन्ड पनि ग्रिनरी भएको छ अटोमेटिक।